मसँग कम मेरा साथीहरूसँग ज्यादा रमाउँछिन् उनी। सायद म नजिकिन नचाहेर हो कि या मैले मतलब नगरेर हो। त्यो साथीहरूको जिद्दी र कर विरुद्ध आमा बुवाको विश्वास र डरको जितले गर्दा हो। गहिरेर उनलाई हेर्न त परैको कुरा, उनको नाम पनि लिन डराउँथेँ म। र त्यही डरले ठुलो पर्खाल खडा गरिदियो हाम्रो बिचमा। त्यसैले हाम्रो माया फुल्न सकेन, फस्टाउन सकेन, दुबसरी मौलाउन सकेन र पिपलझरी झाँगिन सकेन। बिस्तारै बिस्तारै यौवनका फुलहरू छिप्पिँदै गएर मबाट फुलहरू हुँदै गए। फुल नम्बर 1, जिग्रीको बर्थडे, रमाइलो पल, पार्टीको माहौल र उनको उपस्थिति। उनी चाहिँ टेबलमा है, उनको उपस्थिति। बियरको चुस्की लगाउँदा उनको र मेरो आँखा धेरैचोटि ठोकिए र बियरको मातमाथि विजयी उनका नसालो आँखाले मलाई लट्ठिए। अन्जान हामी त्यो अँधेरी रातको मौनतालाई चिरेर मैले मन थाम्नै नसकेर ताने उसलाई आफ्नो समीपमा आएर बेरेँ उनलाई आफ्नो अँगालोमा है। तात्तिनु उनी अनि तात्तिएँ म। गोरा शरीरका सेता वस्त्रमा सजिएकी उनी, मैले उनका क्याडबरी ओठ बेसरी टोकिदिएँ। उनले तातो सास मतिर फ्याँक्दा मेरो ढुकढुकी बेसरी बढेको थियो। हामी एक आपसमा खप्टिँदा उनका स्याउ जस्ता गाला अझ धेरै राता र ताता भएका थिए, भर्खरै विस्फोट भएको ज्वालामुखीको म्यागमा झैँ। अनि म चुर्लुमै डुबेको थिएँ उनको माया जालमा र यही थियो मेरो जीवनको पहिलो भुल। भुल नम्बर 2, उनको र मेरो सामिप्य बढेदेखि साथीहरू पनि खुसी थिए। नयाँ नयाँ साथीहरू थपिएका थिए र नयाँ नयाँ गल्ली र जक्सनहरू। दोस्रो भुल त तब जब उनलाई एउटा कुनामा लगेर उनका प्रत्येक अङ्ग प्रत्यङ्ग सुमसुमाउँदै, मुसार्दै, हातले खेलाउँदै उनलाई रित्याएर सुकेको पत्तीले बेर्दै चिसेको मौसम तातो बन्ने तर्खरमा थिएँ म। म पनि रित्तिन चाहन्थेँ उनका लागि, तर अफसोस 81 प्रहरी देखा परे। झस्किँदै उनलाई खुट्टाले कुचिदिएँ, आफू निर्दोष रहेको बयान दिएँ। मलाई बास्ना थापेर झन्डै मारेको थियो डन्ठेले। लात्ती हान्न लाग्दा खल्तीमा हात दिइहालिदिएँ। अब यस्तो गर्दिनँ दाजु भन्दै माफी पनि मागिदिएँ। दुई चार लाइन आदर्शका कुरा पनि हानिदिएँ। डन्ठेलाई मख्याएर आफ्नो बाटोतिर म लागेँ। धन्न बाँचेर घर पुगेँ। भुल नम्बर 3, गल्ली भो असुरक्षित लाग्छ सबै ठाउँ असुरक्षित। अघि समात्यो नि त गल्लीमा, गल्ली भो असुरक्षित लाग्छ सबै ठाउँ असुरक्षित। एक्लै हुन्थे प्रायः म, त्यसै लान थालेँ उसलाई घरमै। एक दिनको कुरा हो, उनलाई घर लगेको थिएँ, सुमसुमाउँदै उनलाई किस मात्र गरेको थिएँ। तात्तिनँ म, वातावरण मिलाउँदै थिएँ। ल म्या 81 ड्याड आइदिरा, सो छोराको चर्चे कला पो देख्दिरा, जङ्गिँदै बाउ आयो, झापड पनि लायो, यस्तो नगर उस्तो नगर भन्दै भाषण दिन थाल्यो। सबैले भाषण दिन थाल्यो, सुड्डो चुरोट नखारे, झ्यानको माया छैन भनी साह्रै हकारे। र उनलाई घर लानु नै मेरो तेस्रो भुल थियो। कुलतमा म नराम्ररी फसेको थिएँ, दुर्व्यसनको म ठुलो पुजारी थिएँ, क्यान्सरकी बिउ थिइन् उनी, तर छाड्न सकिनँ उनलाई, हजार कोसिस गरेँ। फेरि सबैले गाँजा अनि गोटी, सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो, दामी छ्याप 90 दिन पनि राम्रै नहुने। त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। र यसरी नै सुरु भयो मेरो चुरोटे जीवन। एस्ट्रेमा रहेका उनका अवशेष हेर्दै फेरि उनलाई च्याप्दै जीवनको रथ अघि घिसार्दैछु। उनी मेरो प्राण, उनी सब थोक, उनी मेरो चुरोट। धन्यवाद।
हेलो। ओके, के बुझौँ त मैले? Such a diplomatic.